झोरले।
सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, दुतियम्पि बुद्धं शरणं गच्छामि, दुतियम्पि धर्मं शरणं गच्छामि, दुतियम्पि संघं शरणं गच्छामि, ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धर्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि, अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि, कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि, मुसावादा वेरमणि सिक्खापदं समादियामि, सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। इमाय धम्मानुधम्मपटिपत्तिया बुद्धं पूजयामि, इमाय धम्मानुधम्मपटिपत्तिया धर्मं पूजयामि, इमाय धम्मानुधम्मपटिपत्तिया संघं पूजयामि। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरणसम्पन्नः सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सो बुद्धो भवति। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब धर्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब संघ। मणिदुस शिरपाद सरोरुहे पूजयामि। फुल कुसुमेन नेन पुञ्ञेन मेतेन च होतु। मत्त पुष्प मिलाति यथा इदं मे। तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साधु, साधु, साधु। ल, धो गर्नु। धो गर्नुहोस् र मैले जम्मा गरेर त्यहाँ राख्नु।
एक आपसमा खुसी साट्दै बनाऔँ झिलिमिली।
स्वदेश विदेश जहाँ रहे नि मनाऔँ सबै मिली।
हाम्रो सुन्दर संस्कृति छ देशकै ठुलो शान। वेशभूषा भाषा हाम्रो मगर पहिचान। हाम्रो सुन्दर संस्कृति छ देशकै ठुलो शान। वेशभूषा भाषा हाम्रो मगर पहिचान।
2082 माघ महिनाको 1 गते यस काउसिचार स्थित नेपाल मगर सङ्घ इकाइ कमिटीद्वारा आयोजना गरिएको विविध सांस्कृतिक कार्यक्रम तथा पुरस्कार वितरण कार्यक्रममा म आजको यस कार्यक्रम सञ्चालक खुम सोधीको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार झोरले। हामीले निर्धारित गरेको समयभन्दा केही ढिलो हुन पुगेको छौँ, तसर्थ यस मानेमा हामी आयोजक कमिटी तपाईँहरूको माझमा क्षमा माग्न चाहन्छौँ। अब हामी कति पनि विलम्ब नगरिकन आजको यस कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन गइरहेको छु। तसर्थ आजको यस कार्यक्रममा म अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यसै वार्ड नम्बर 4 नेपाल मगर वडा कमिटी अध्यक्ष आदरणीय मानबहादुर सरलाई म अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आजको यस कार्यक्रममा म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि पूर्व मन्त्री एवं गण्डकी प्रदेश सभा सदस्य माननीय मगर अग्रज रोशन बहादुर गाहा मगरलाई म हार्दिक अनुरोध गर्दछु। कृपया तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आजको यस कार्यक्रममा म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर सङ्घ केन्द्रीय उपमहासचिव आदरणीय लीला मास्की राणालाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आजको यस कार्यक्रममा म विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल मगर सङ्घ केन्द्रीय सल्लाहकार कर्णेल धनबहादुर मास्की राणालाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आजको यस कार्यक्रममा म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल मगर सङ्घ केन्द्रीय सदस्य एवं नवलपुर इन्चार्ज आदरणीय इन्द्रफाल मगरलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल मगर सङ्घ केन्द्रीय सदस्य आदरणीय देवीसर पुलामीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आजको यस कार्यक्रममा म विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल मगर सङ्घ केन्द्रीय सदस्य आदरणीय मेघबहादुर सारूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आजको यस कार्यक्रममा म विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल मगर सङ्घ केन्द्रीय अनुशासन विभाग आदरणीय गिरबहादुर गाहालाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा त्यसै गरेर विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म सहायक सिडिओ चिरञ्जीवी राणालाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म यस वडाका अभिभावक आदरणीय दाजु वडाध्यक्ष दाजु नारायण प्रसाद लोहनलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर सङ्घ जिल्ला अध्यक्ष आदरणीय बेलबहादुर सारलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म नेपाल मगर सङ्घ जिल्ला सल्लाहकार सदस्य आदरणीय दाजु जनक थापालाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म नेपाल मगर सङ्घ काउसोती नगर अध्यक्ष आदरणीय सुनमाया थापा मगरलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल मगर सङ्घ वरिष्ठ नगर वरिष्ठ उपाध्यक्ष तिलक बहादुर थापालाई म हार्दिक अनुरोध गर्दछु। र म आजको यस कार्यक्रममा म उपस्थित हाम्रा महानुभावहरूलाई म ब्याज वितरणका लागि म कमला राणा मगर लगायतका टोलीलाई म ब्याज वितरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि वरिष्ठ समाजसेवी तथा नेपाल मगर सङ्घ काउसोती सल्लाहकार नरबहादुर ठाडा मगरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म काउसोती एकका कार्यवाहक अध्यक्षलाई हाम्रो ओम थापा मगरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि समाजसेवी यसै वार्डका पूर्व वार्ड अध्यक्ष आदरणीय रमकान्त चापगाईलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यसै वडाका जनप्रतिनिधिज्यूहरू दाजुहरू आदरणीय थमन सिंह कानुन, सकुल सुनार, त्यस्तै गरेर ढिलराम महतो, चन्द्रकला बस्याल शर्मालाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म नवलपुर नेपाल मगर सङ्घ नवलपुर कानुनी सल्लाहकार आदरणीय दाजु केबी राणालाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल मगर सङ्घ बौद्ध सेवा समाज गण्डकी प्रदेश सदस्य आदरणीय जगबहादुर सोती मगरलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमै आसन ग्रहण गरिदिनु हुनको लागि म यस वार्डमा अवस्थित नवदुर्गा सामुदायिक वनका अध्यक्ष नरबहादुर विकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर शङ्खदेव हसरा सामुदायिक वनका अध्यक्ष या प्रतिनिधि जो कोही हुनुहुन्छ उहाँलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म नेपाल मगर सङ्घ नवलपुर जिल्ला सदस्य आदरणीय तारा थापाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म कानपुर बौद्ध गुम्बा विहारका अध्यक्ष आदरणीय देवबहादुर सारू मगरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हातेमालो सहकारीका अध्यक्ष या प्रतिनिधि जो कोही हुनुहुन्छ उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म पञ्चायतन दुर्गा मन्दिरका अध्यक्ष या प्रतिनिधि जो कोही हुनुहुन्छ उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म आदरणीय समाजसेवी टोल सुधार समितिका सदस्य आदरणीय समाजसेवी दाजु अध्यक्ष दाजु राजु थापालाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म आजको यस कार्यक्रममा अतिथिको रूपमै आसन ग्रहण गरिदिनुको लागि म बुद्ध आमा समूहका अध्यक्ष या प्रतिनिधि जो कोही हुनुहुन्छ उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विभिन्न आमा समूहबाट प्रतिनिधित्व गरेर यस कार्यक्रममा आउनुहुने अध्यक्ष या प्रतिनिधि जो कोही हुनुहुन्छ उहाँलाई पनि आजको यस कार्यक्रममा म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर सङ्घ इकाइ 2 अध्यक्ष आदरणीय बालकृष्ण ठाडा मगरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि कानपुर मगर झुरुम समाजका औषधिका अध्यक्ष आदरणीय थामबहादुर गाहा मगरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि प्रगति आमा समूहका अध्यक्ष खनिमाया ठाडा मगरलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म पञ्चशील आमा समूहका अध्यक्ष भूमा कुमारी थापालाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि जनसेवा आमा समूहका अध्यक्षलाई पनि म आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर जानकी आमा समूहका अध्यक्षलाई पनि म आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर जनमुक्ति आमा समूहका अध्यक्ष या प्रतिनिधि जो कोही हुनुहुन्छ उहाँले पनि आजको यस कार्यक्रममा म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर लेकबेसी मगर एकता समाजका अध्यक्ष या प्रतिनिधि जो कोही हुनुहुन्छ उहाँले पनि आजको यस कार्यक्रममा म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर टुगा मगर समाजका अध्यक्ष या प्रतिनिधि जो कोही हुनुहुन्छ उहाँलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर जीएम समाजका अध्यक्ष या प्रतिनिधि जो कोही हुनुहुन्छ उहाँलाई पनि आजको यस कार्यक्रममा म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर काउसती बौद्ध गुम्बाका वरिष्ठ उपाध्यक्ष आदरणीय टक बहादुर सारू मगरलाई पनि आजको यस कार्यक्रममा म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर लालीगुराँस आमा समूहका अध्यक्ष वा प्रतिनिधि जो कोही हुनुहुन्छ उहाँलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पदमबहादुर मिनबहादुर सारू मगरलाई पनि समाजसेवी उहाँले पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हरिप्रसाद सुस्लिङलाई पनि म आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पदमबहादुर लुङ्गेली मगर, त्यस्तै गरेर पदमबहादुर सप्लाङ्गी रहेछ, सप्लाङ्गी मगर, त्यस्तै गरेर मानसिंह पुलामी मगर, सोमबहादुर सारू मगर, पदमबहादुर सारू मगर, प्रेमबहादुर सारू मगर, कुलबहादुर थापा मगर, तमबहादुर थापा मगर फाल मगरलाई पनि म आजको यस कार्यक्रममा म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामीले म अतिथिको आगमन सँगसँगै म उहाँहरूलाई आसन ग्रहण गराउने नै छौँ। हामीले अब कार्यक्रमलाई कति पनि विलम्ब नगरिकन अगाडि बढाउन जमर्को गरिरहेका छौँ। म यहाँ देख्दछु म आदरणीय समाजसेवी दानबहादुर विकज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरेर काउसती बौद्ध गुम्बा विहारका कोषाध्यक्ष हिरासिंह ठाडा मगरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब भने म कार्यक्रमलाई म अतिथिको आगमन सँगसँगै उहाँहरूलाई आसन ग्रहण गराउने नै छौँ। अब म कति पनि विलम्ब नगरिकन आजको यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। तसर्थ म आजको यस कार्यक्रममा म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि मेन बहादुर सारू मगरलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमै आसन ग्रहण गरिदिनुको लागि हरिप्रसाद सुस्लिङ मगरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर मिनबहादुर बरकारी मगरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर एकमाया आले अग्रज आमा एकमाया आलेलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब भने म अतिथिको आगमन सँगसँगै म उहाँहरूलाई आसन ग्रहण गराउने नै छौँ। म कार्यक्रमलाई अब अगाडि बढाउन गइरहेको छु। तसर्थ म आजको यस कार्यक्रममा म राष्ट्रिय गानमा सरिक भइदिनुको लागि म यहाँ उपस्थित आज यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावलाई म उठेर यसमा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसको व्यवस्थापन मिलाइदिनुको लागि म टेक्निसियन भाइलाई पनि म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। म यस सँगसँगै यो राष्ट्र निर्माणमा आफ्नो ज्यान आहुति दिने म ती वीर वीराङ्गना शहीदहरूको सम्मान गर्दै म एक मिनेट मौन धारण कार्यक्रम रहेकोले म त्यसमा पनि सरिक हुनको लागि म यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई म हार्दिक अनुरोध गर्दछु। मैले समय सुरु भन्छु, ल सुरु। धन्यवाद। त्यस्तै गरेर म आजको यस कार्यक्रममा म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म शङ्खदेव प्रहरीका अस्थायी कार्यालय प्रहरीका प्रतिनिधिलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म आदरणीय सुशीला भण्डारीलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म शङ्खदेव अस्थायी प्रहरी पोस्टका प्रमुख राजन पाण्डे सरलाई पनि आजको यस कार्यक्रममा म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि सांस्कृतिक पुनर्स्थापना विकासका अध्यक्ष हिमाल गुरुङलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब भने म यहाँ उपस्थित तमाम आदरणीय महानुभावहरूलाई म आफ्नो शब्दहरूबाट स्वागत गरिदिनुको लागि म स्वागत मन्तव्यका लागि म यसै वडाका आदरणीय दाजु लोकबहादुर आले मगरलाई म स्वागत मन्तव्यको लागि म निम्ताउँदछु। धन्यवाद।
धन्यवाद। आज 2082 माघको 1 गते सम्पूर्ण देशवासी र विदेशमा रहनुहुने सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूमा म लोकबहादुर आलेको तर्फबाट र यो गुम्बा परिसरको प्राङ्गणबाट सम्पूर्णलाई जोरले टक्र्याउन चाहन्छु। हामीले यस कार्यक्रमलाई बृहत रूपमा मनाउन गइरहेका छौँ। आजका यस कार्यक्रमका सभाध्यक्ष मनबहादुर सारू मगरज्यू, हाम्रा प्यारो अग्रज मगरको अग्रज जुझारु प्रदेश सांसद रोशन बहादुर गाज्यू र यहाँ पाल्नुभएका सम्पूर्ण विशिष्ट अतिथिहरूज्यू र विशेष अतिथिज्यूहरूमा म शुभकामना टक्र्याउन चाहन्छु। हामीले नजानेका कुराहरू धेरै विगत म एकदमै जुझारु रहँदादेखि नै यो मगरको पहिचानलाई मैले पनि जान्न सकेको थिएन र आज यो अग्रजहरूको कार्यक्रम देखेर सल्लाह सुझाव बुझेर जानिकन यो मगरहरूको कार्यक्रम हामीले यसरी मनाउन गइरहेका छौँ भनेर यहाँहरूलाई अवगत गर्न चाहन्छु। किनकि भविष्यमा हाम्रा बाबु नानीहरूले पनि हामीले यो मनाइरहेका संस्कारप्रति आबद्ध भइकन हाम्रा बाजे बजै झ्याबै झ्यामै फुपू भान्जा भान्जी सम्पूर्णले यो कार्यक्रमलाई यसरी मनाउँदा रहेछन् भन्ने कुराहरू जानुस् भन्न पनि चाहन्छु। किनभने यो सम्पूर्ण काउसती 4 इकाइका यहाँ जति पनि देखिएका सहयोगी हाम्रा दिदीबहिनीहरू पनि उपस्थित भइदिनु भएको छ। तसर्थ यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यो कार्यक्रम चलाउने यो समूहको यो पाँचवटै समूहको हाम्रा दिदीबहिनीहरू पनि यहीँ देखिरहेका छन्। यहाँहरूलाई पनि धेरै धेरै शुभकामना टक्र्याउन चाहन्छु। र हाम्रा विशिष्ट पाहुनाहरू केन्द्रदेखि लिएर नगरदेखि लिएर जिल्लादेखि लिएर यहाँ जम्का भेट भएको छ। यसको सन्दर्भमा यहाँहरूलाई पनि शुभकामना टक्र्याउन चाहन्छु। विशेष त अझै यो कार्यक्रमलाई एकदमै सभ्य र भव्यको रूपमा मनाउनको लागि हाम्रा प्यारो भाइ यसै वडाका नारायण प्रसाद लोहनीज्यूले सहयोग टेवा दिनुभएको छ, सहयोग पुर्याउनु भएको छ। वर्षैपछि सहयोग पुर्याउनु हुने उहाँको यो भूमिकालाई पनि हामी सराहनीय रूपमा स्वागत गर्न चाहन्छौँ। र उहाँले यो विकासको, यो हाम्रो गुम्बा विकासको लागि पनि धेरै सहयोग गर्नुभएको छ। हाम्रो छोरी बहिनी नै उहाँले चाहिँ फ्यामिलीको रूपमा ग्रहण गर्नुभएको पनि म यहाँहरूलाई यथार्थ जानकारी गराउन चाहन्छु। भविष्यमा हामीले कहीँ कतै यो कुरा गरिराख्दाखेरिमा पहिचान पनि दिनुपर्ने भएको कारणले मैले यहाँहरूलाई यही स्टेज मार्फत जानकारी गराउन चाहेँ। र सम्पूर्ण देशवासी विदेशमा रहनुहुने सम्पूर्णलाई स्वागत स्वागत भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त जोरले धन्यवाद।
धन्यवाद आदरणीय दाजु, उहाँले शब्द मार्फत सम्पूर्णलाई स्वागत गरेर भर्खरै यस मञ्चबाट बिदा भइसक्नु भएको छ। अब भने हाम्रो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। म आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय रोशन गाहा मगरज्यूबाट पानसमा बत्ती बालेर कार्यक्रमलाई उद्घाटन गर्ने रहेकोले म आदरणीय आजको यस कार्यक्रमका प्रमुख अतिथिलाई म अगाडि बढिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म यसमा सरिक भइदिनुको लागि म सम्पूर्ण विशेष अतिथिहरूलाई पनि म यसमा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आज यस कार्यक्रमको उद्घाटन हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री माननीय रोशन बहादुर गाहाबाट आजको यस कार्यक्रम पानसमा बत्ती बालेर उद्घाटन भइरहेको छ। म यसमा सम्पूर्णलाई जोरदार तालीले म साथ दिनको लागि म हार्दिक अनुरोध गर्दछु। म यसपछि भने म सम्पूर्णको माझमा एउटा नृत्यलाई जोड्न चाहन्छु। म पट्टाको के झोरले भन्ने गीतमा म पट्टाको के झोरले भन्ने गीतमा म आफ्नो प्रतिभा प्रस्तुत गरिदिनुको लागि म बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। गीतको बोल भने पट्टाको के झोरले, सम्पूर्णलाई नमस्कार भन्ने कुरा छ, बाँकी प्रस्तुति भने गीतबाट है त। म आफ्नो गीतको बोल हाम्रो प्राविधिक साथीलाई पनि उपलब्ध गराइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद दिन चाहन्छु आजको यस कार्यक्रमका प्रमुख अतिथि भर्खरै कार्यक्रमको उद्घाटन गरेर
छिचले साहन्छ भन्छ काबेलैन मोरा, काबेलैन मोरा, काबेलैन मोरा, मोरा काबेलैन मोरा, काबेलैन मोरा, काबेलैन मोरा। मोर्चो बेला साइनो व्याका पटको के झोरा, पटको के झोरा, पटको के झोरा, झोरा पटको के झोरा, पटको के झोरा, पटको के झोरा। बाँसै काटी छोया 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 बुनी सोली, छोया बुनी सोली, छोया बुनी सोली, सोली छोया बुनी सोली, छोया बुनी सोली, छोया बुनी सोली। रुम्सेलीको जाडै मिठो झनै मिठो बोली, झनै मिठो बोली, झनै मिठो बोली, बोली झनै।
धन्यवाद ससाना बहिनीहरूलाई आफ्नो प्रतिभा प्रस्तुत गरेर भर्खरै बिदा भइसक्नु भएको छ। कृपया जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनुको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। हामीसँग यस्ता धेरै नृत्यहरू, मगर जातिको मौलिक कौरा नृत्य अझै पनि बाँकी छ। विविध सांस्कृतिक कार्यक्रम लगायत हाम्रा पुरस्कार वितरण कार्यक्रम पनि रहेको हुँदा सम्पूर्ण उपस्थित महानुभावहरूलाई कृपया कार्यक्रमको अन्तिमसम्म बसेर हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि पनि हामी आयोजक हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब भने म यसबिचमा आसन ग्रहणको कार्यक्रमलाई म जोड्न चाहन्छु। म नेपाल मगर सङ्घ इकाइ 1 का अध्यक्ष आदरणीय सीमा कानुन मगरलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि जागृति आमा समूहका अध्यक्ष खनिसरा सारू मगरलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नौदुर्गा आमा समूहका अध्यक्ष या प्रतिनिधि जो कोही हुनुहुन्छ उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सरस्वती आमा समूहका अध्यक्ष या प्रतिनिधि जो कोही हुनुहुन्छ उहाँले पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म यस बिचमा हाम्रो यस कार्यक्रमलाई यहाँसम्म ल्याइपुर्याउन तपाईँहरूको ठुलो हात र साथ रहेको छ। म यस बिचमा हाम्रो यस कार्यक्रमलाई सहयोग गर्ने ती सहयोगी मनकारी सहयोगी महानुभावहरूको नाम वाचन गर्न चाहन्छु। यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका लागि यसै वडाका वडा सदस्य आदरणीय थमनसिंह कानुन मगरज्यूबाट रु 7000, त्यस्तै गरेर कर्णबहादुर गाहा मगरबाट रु 5500, त्यस्तै गरेर धर्मराज पाण्डेबाट रु 2005, त्यस्तै गरेर लालबहादुर सुनारबाट रु 1000, रामबहादुर सुनारबाट रु 1050, त्यस्तै गरेर अम्बिका फालबाट रु 1005, उत्तम गाहा मगरबाट रु 1100, त्यस्तै गरेर लोकबहादुर आले मगरबाट रु 3500, बलबहादुर समयबाट रु 10,005, त्यस्तै गरेर नमुना आमा समूहबाट रु 5505, लालबहादुर समय मगरबाट, यहाँ नाम सरी नाम डबल आइसकेको छ है। त्यस्तै गरेर तनहुँ समाजबाट रु 10,050, गुम्बा टोलबाट रु 13,260, त्यस्तै गरेर तिलबहादुर कानुनबाट रु 5510, मानबहादुर सारूबाट रु 15,000। म सम्पूर्ण यी मनकारी सहयोगी महानुभावहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र सम्पूर्णलाई एकपटक जोरदार तालीले उहाँहरूलाई धन्यवाद दिनको लागि म हार्दिक अनुरोध गर्दछु। अझै पनि तपाईँहरूलाई हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नु तपाईँहरूको इच्छा छ भने पनि हाम्रो यस कार्यक्रमको दायाँपट्टि आएर हाम्रो कमला सारू म्याडमलाई सम्पर्क गरेर तपाईँहरूले हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नुहुने छ भन्दै, सहयोग गर्न सक्नुहुन्छ भन्दै म आजको यस कार्यक्रममा आफ्नो भनाइहरू राखिदिनु हुनको लागि आफ्नो भनाइ हामीले आज यस कार्यक्रमलाई वक्ताको लागि समय थोरै छुट्याएका छौँ। हामीले आज यस कार्यक्रमलाई विविध सांस्कृतिक कार्यक्रमको रूपमा मनाउने जमर्को गरिरहेका छौँ। तसर्थ तपाईँहरू कसैले पनि झर्को नमान्नुहोला, बोल्न पाउनु भएन भनेर तपाईँहरूले मन नदेखाउनुहोला। हामीसँग वक्तालाई थोरै राखेर हामीले सांस्कृतिक कार्यक्रम तथा पुरस्कार वितरण कार्यक्रमलाई जमर्को दिन लागिरहेको छौँ। तसर्थ म आजको यस कार्यक्रममा म आफ्नो भनाइहरू राखिदिनु हुनको लागि मगर अग्रज आदरणीय दाजु केबी राणा मगरलाई म हार्दिक अनुरोध गर्दछु। यसै वार्डमा अवस्थित आसमिर वान्डकीबाट पनि रु 4000 सहयोग प्राप्त भएको छ। कृपया जोरदार तालीले उहाँलाई धन्यवाद दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल मगर सङ्घ जिल्ला सदस्य आदरणीय फणिन्द्र बहादुर थापा मगरलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। नेपाल मगर सङ्घ काउसती 4 हसौराद्वारा आयोजित यो माघे सक्राती विशेष कार्यक्रम सभाध्यक्षज्यू, प्रमुख अतिथि मगरहरूको एउटा आशाका धरोहर व्यक्तित्व माननीय सांसद आदरणीय रोशन बहादुर गाहा मगरज्यू, नेपाल मगर सङ्घका केन्द्रीय नेतृत्व तहमा रहनुभएका सबै अग्रजहरू, मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित आमा बुवा दिदीबहिनी दाजुभाइहरू, सबैभन्दा पहिला म माघे सङ्क्रान्तिको यो अवसरमा यहाँहरूको सुख, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो पर्व खास गरी आज यो नाचगान गर्ने, रमाइलो गर्ने, रातभरि कौरा नाच्ने आजको यो विशेष दिन, सेलरोटी खाने, बटुक खाने यो दिन। पहिला पहिला गाउँघरमा एउटा गाउँबाट अर्को गाउँमा एउटा गाउँको चेलीबेटीहरूले निम्ता गर्ने, अर्को गाउँमा गएर केटाहरूले नाचगान गर्ने, रातभरि कौरा नाच्ने, यो मगरहरूको यो संस्कार हो।
र बिस्तारै ठाउँ परिवेश यो बसाइसराईले गर्दाखेरि अचेल यस्तो खालको कार्यक्रमहरू त्यो आँगनमा चाहिँ कौरा नचाउने संस्कृतिलाई बिस्तारै एउटा आम सभाको रूपमा यसरी सबै जमघट भएर कार्यक्रम गर्ने, भाषण गर्ने यो खालको ट्रेन्ड चाहिँ विकास भएको छ। त्यसैले आज म तपाईँहरूसँग धेरै अरू विषय बोल्नुभन्दा म चाहिँ खास गरी यहाँहरूसँग नाचगान रमाइलो गर्न मन लाग्छ। मलाई थाहा छ कौरा, यो हसौराको कौरा निकै प्रचलित छ धेरै ठाउँमा। यहाँका साथीहरूसँग म कौरामा सँगसँगै नाचेको छु। त्यसैले आज मलाई कौराको टोलीसँग आज दिनभरि कौरा नाच्छु भनेरै म चाहिँ आज हतार हतार गरेर आएको छु। आज मेरो काठमाडौँमा एउटा कार्यक्रम थियो, राति बिहान 3-4 बजीसम्म कार्यक्रम थियो। अनि म बिहानै आफैले गाडी चलाएर आउन नसकेको अवस्थामा आज ढिला हुन्छ भनेर 1 घन्टा भए पनि छिटो पुग्छु भनेर गाडी एयरपोर्टमा राखेर प्लेन चढेर म यहाँ आइपुगेको छु। मलाई तपाईँहरूको कौरा, तपाईँहरूसँग नाच्न साध्यै चाहिँ इच्छुक छु। यहाँका दिदीबहिनीहरूसँग नाच्न चाहिँ आतुर भएर अलिक छिटै आइपुग्छु भनेर आएको थिएँ, तैपनि कार्यक्रम ढिला ढिलै भएर चाहिँ ठिकै रहेछ। र म आफू पनि हिजो गाउँमा कौरा नाचेरै हुर्केको। हाम्रो एउटा सानो सानो एउटा ग्रुप थियो, भनेको हामीभन्दा अघिल्लो पुस्ताका एउटा पुस्ताले चाहिँ कौरा नाच्न गाउँमा छोडिसकेको थियो। गाउँमा हामीले कौरा सोरठी चाहिँ हामीले नै सुरुवात गरेका थियौँ। मलाई कौरा नाच्न असाध्यै मनपर्छ र कौराको आफ्नै खालको इतिहास छ, म त्यतातिर जान चाहन्न। आज यो दिनमा हामी खास एकदमै धेरै आफ्नो मौलिक, खास गरी आफ्नो मौलिक पर्व यो हुन त यो पर्वको सन्दर्भमा पनि थोरै कुरा यहाँ केन्द्रीय नेतृत्व पनि हुनुहुन्छ मगर सङ्घका। यो मगरहरूले एउटा यो पर्वको विषयमा केही कुराहरू चाहिँ बोल्नुपर्ने छ र आवाज उठाउनु पर्ने छ। यस्तै खालको फोरममा बोल्नु पनि पर्छ। कुरा के हो भने नेपालमा नयाँ संविधान जारी भएको बेलामा हाम्रो मान्य त्यति बेलाका हाम्रो सभासद पनि यहाँ हुनुहुन्छ। विभिन्न आदिवासी समुदायले आफ्नो अधिकारहरू माग गरे, आफ्नो मौलिकता, आफ्नो संस्कार संस्कृति के हो, कुन पर्व चाहिँ आफ्नो यो जातिको विशेष पर्व हो भनेर आदिवासी जनजाति प्रतिष्ठानले छान्ने बेलामा, सोधेको बेलामा यो माघी पर्व भनेको चाहिँ खास गरी थारू जातिको विशेष पर्व हो भनेर नेपाल सरकारले दर्ज गर्यो। 15 पौष मगरहरूले रातभरि झाम्रे नचाहेर भोलिपल्टबाट कौरा सुरुवात हुने एउटा ऐतिहासिक पर्व हो। 15 पुसलाई पनि मगरहरूले आफ्नो पर्वको रूपमा मान्न छोडे। 15 पुसलाई छोडेर अहिले मगरहरूको साझा पर्व कुन हो भन्दाखेरि फागुन 15। फागुन 15 के त भन्दाखेरि नेपाल मगर सङ्घ स्थापना भएको दिनलाई नै मगरहरूले एउटा आफ्नो विशेष पर्वको रूपमा मान्ने भन्ने हिसाबले मगरहरूले साझा पर्वको रूपमा यसलाई मान्यता दिएको छ। यस विषयमा मेरो अलिकति फरक मत छ। मैले नेपाल मगर सङ्घलाई पटक पटक चाहिँ यो विषयमा मैले ध्यानाकर्षण पनि गराएको छु। कुनै पनि पर्व संस्कृति भनेको पछि निर्माण गरेर कुनै तिथि बनाएर बन्ने कुरा होइन। मगरहरूको पुस 15 भनेको आफ्नै खालको चाहिँ संस्कृति, आफ्नै खालको इतिहास जोडेको पर्व हो। तर आज हामीले नयाँ पुस्तालाई के हस्तान्तरण गर्दैछौँ भने पुस 15 मगरको पर्व होइन, माघे सङ्क्रान्ति पनि मगरको पर्व होइन। हाम्रो खास पर्व त फागुन 15 हो, मगर दिवस जन्मेको दिन हो भनेर हामीले मान्यता दिइरहेका छौँ। यसलाई हामीले अब चाहिँ यो विषयमा अलिकति मगर अगुवाहरूले आफ्नो इतिहासलाई जुन हिसाबले भुल्ने काम गर्न थालेको छ, मगर सङ्घले यसलाई फरक ढङ्गले चाहिँ अबको दिनमा चाहिँ दर्ज गर्नुपर्छ। हामीले प्रदेश सरकार, स्थानीय सरकार भनिरहेका छौँ। अब प्रदेश सरकार र स्थानीय सरकारको सन्दर्भमा कुरा गरिरहँदाखेरि प्रदेश सरकारले, गण्डकी प्रदेशले मगर भाषालाई पनि आफ्नो राष्ट्रिय भाषा, यो प्रदेशमा सरकारी कामकाजीको भाषा भनिरहँदा यस्ता खालका मौलिक पर्वहरूलाई गण्डकी प्रदेश आसपासका मगरहरूको विशेष पर्व भनेको माघे सङ्क्रान्ति हो, विशेष पर्व भनेको 15 पुस हो भनेर यसलाई मान्यता दिने, दर्ज गराउने पाटोमा पनि माननीयज्यूहरूले भूमिका खेल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। किनभने हाम्रो यी पर्वहरूको धेरै परापूर्वकालदेखि मनाउँदै आएको, अझै हामीले एकदमै भुल्नै नहुने कुरा, हामीले भेजा प्रथा, हामीले मङ्सिरे भेजा, यो विभिन्न खालका भेजा पर्वहरू, यो भेजामा वर्षभरि भएका कमी कमजोरीहरूको समीक्षा गर्ने, कसैले गाउँमा अन्याय गरेको छ भने उसलाई सजाय गर्ने र नयाँ नियमहरू बनाउने, आगामी वर्षमा कस्तो खालको नियम बनाउने, कसैले बदमासी गर्यो गाउँमा नराम्रो गर्यो भने उसलाई कस्तो कारवाही गर्ने भनेर नियमसम्म बनाउने जुन भेजा प्रथालाई हामीले अहिलेको नयाँ विस्तारित रूप भनेको एउटा संविधान सभा, जसरी नेपालको संविधान बनाउनका लागि सांसदहरूको एउटा भेला जुन संसद छ, त्यस्तै खालको मगरहरूले पुर्खौँदेखि यो संसदीय अभ्यास प्रणालीलाई पनि यो अभ्यास गर्दै आएको भन्ने इतिहासलाई हामीले मगरहरूको भेजा प्रथालाई नै अहिले पछिल्लो संविधान सभाको रूप हो भन्ने ढङ्गले पनि हामीले दाबी गर्न सक्छौँ, त्यो इतिहासलाई हामीले जगाउन सक्छौँ। तर आज दुर्भाग्य हाम्रो मगरहरूले भेजा गर्न छोड्यो, मगरहरूले आफ्नो मौलिक पर्वहरू छोड्दै गएका छन्। त्यसकारणले हाम्रो अग्रजहरू हामीले बुझ्न जरुरी छ, सबै मगरहरूले हाम्रो आफ्नो मौलिकता, आफ्नो संस्कृति हरायो भने, आफ्नो भाषा हरायो भने, आफ्नो वेशभूषा हरायो भने हाम्रो मगरको जुन अस्तित्व छ त्यो अस्तित्व पनि समाप्त हुनेछ। त्यसकारणले हाम्रो मगरहरूको अस्तित्व जगाउनका लागि यी पर्वहरूले महत्त्वपूर्ण भूमिका खेल्छ। यस सन्दर्भमा हसौरा मगर समाजले जुन ढङ्गले मेहनत गरेर यहाँहरूले व्यक्तिगत रूपमा आफैले कोष सङ्कलन गरेर जुन खालको कार्यक्रम गरेको छ, म सबै आयोजकलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। आदिवासी जनजाति समुदायको अधिकारको सन्दर्भमा कुरा गर्दाखेरि केही विदेशतिरको अभ्यासलाई हेर्ने हो भने मेरो एकजना साथी अस्ट्रेलियाको राजदूत हुनुहुन्थ्यो। आदिवासीहरूको विशेष तिथिको बेलामा सरकारले विशेष भत्ता दिएर उनीहरूलाई पर्व मनाउनका लागि विशेष लगानी गर्दो रहेछ। त्यसकारणले हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ यहाँ, हाम्रो स्थानीय सरकारका प्रतिनिधिज्यूहरूसँग आग्रह गर्न चाहन्छु, यस्ता खालका पर्वहरूमा आदिवासी जनजातिहरूको मौलिक कला र संस्कृतिलाई संरक्षण गर्ने सन्दर्भमा राज्यको तर्फबाट पनि विशेष भूमिका खेलोस् भन्ने म चाहन्छु। र आज यो सन्दर्भमा कुरा गरिरहँदाखेरि खास गरी हाम्रो जुन मौलिक जुन परिकार छ, यो परिकारलाई प्रवर्धन गर्ने, यसलाई आय आर्जनसँग जोड्न जरुरी छ। हाम्रो जुन बारा, जुन सेल छ, जुन हाम्रो वाक्स्या, गुन्द्रुक, यी खानेकुराहरूलाई हामीले अब व्यवसायसँग जोड्न जरुरी छ। जसरी नेपालमा थकालीहरूले आफ्नो एउटा खानालाई काँसको भाँडोमा खाना दिएर थकालीहरूले आज संसारभरि थकाली भान्साको नाममा भात बेचेर थकालीहरू आज धनी बने, त्यसरी नै मगरहरूले पनि आफ्नो मौलिक जुन परिकार छ, यी बाराहरूलाई, यी सेलरोटी, यी गुन्द्रुकलाई प्रवर्धन गरेर पैसा आय आर्जन गर्ने, हाम्रा युवाहरू, हाम्रा दिदीबहिनीहरू उद्यमी बन्ने, यी विषयमा हामीले आगामी दिनमा यसलाई अझै प्रवर्धन गरेर मगरहरूको विशेष परिकार बटुक, ढिँडो, वाक्स्या, लोकल कुखुरा यस्ता खालका परिकारहरूलाई प्रवर्धन गर्ने र ब्रान्डिङ गर्ने, हाम्रा मगर दाजुभाइहरूले व्यवसाय गरेर पैसा कमाउने बाटोमा पनि राज्यले ठोस खालको पोलिसी बनाउने र यसमा हाम्रा मगर अभियन्ताहरूले विशेष चासो राख्नका लागि म आग्रह गर्न चाहन्छु। मगर परिकारको सन्दर्भमा कुरा गरिरहँदाखेरि मगर भन्ने बित्तिकै मगरहरू रक्सी खाने, बङ्गुर खाने, कौरा नाच्ने, रमाइलो गर्ने यी मगर जात हो। त्यसकारणले मगरको रक्सी नखाने मगर त मगरै हुँदैन भनेर हामीले जुन खालको समाजमा हामीले यसलाई अलि फरक ढङ्गले मगर खाने, जे के अरे मगर भन्ने बित्तिकै जाँड खाने जड्या मगर भनेर हामीले अलिक गलत ढङ्गले जुन चित्रण गर्न खोजिरहेको छ, यसलाई हामीले फरक ढङ्गले चाहिँ बुझ्न जरुरी छ। हामीले भनिरहेका छौँ मगरहरूको जुन मौलिक जुन रक्सी हो, यसलाई ब्रान्डिङ गरेर यसलाई डलर कमाउनुपर्छ, पैसा कमाउनुपर्छ भन्ने आवाज उठाइरहेका छौँ। यस सन्दर्भमा म धन्यवाद दिन चाहन्छु आजका प्रमुख अतिथि माननीय रोशन बहादुर गाजीज्यू, यहाँहरूकै पहलमा गण्डकी प्रदेश सरकारले लोकल रक्सी, कोदोको रक्सीलाई ब्रान्डिङ गर्ने, यसलाई व्यावसायिक रूपमा लाने भन्ने ढङ्गले अहिले गण्डकी प्रदेश सरकारले नयाँ कानुन बनाएको छ। यसभन्दा अगाडिको अवस्था के थियो भने मगरहरूले रक्सी, दिदीबहिनीहरूले रातभरि रक्सी पार्ने, बिहान बजारतिर बेच्न जाँदाखेरि पुलिसले समातेर फालिदिने। मलाई रुन मन लाग्थ्यो। म पत्रकार, म यही नवलपुर जिल्लामै पत्रकारिता गरेको झन्डै 20 वर्ष हुन लाग्यो। मगर्नी दिदीबहिनीहरूले रातभरि पारेको रक्सी लिएर जाँदाखेरि पुलिसले समातेर, पुलिसले पत्रकारलाई बोलाएर हामीले आज यति ग्यालेन रक्सी समात्यौँ, ल तपाईँहरू आएर समाचार लेखिदिनु पर्यो भनेर पुलिसले ठुल्ठुलो ग्यालिनबाट रक्सी पोख्दै गर्दाखेरि हामीले फोटो खिचेर छाप्थ्यौँ। हामीले पनि खुब रङ्ग लागेर छाप्यौँ। मलाई त्यो रक्सी फालिरहेको देख्दाखेरि पीडा भयो। अनि मैले मगर सङ्घको एउटा कार्यक्रममा मैले यो कुरा आवाज उठाएको थिएँ। मगर अग्रज दाईहरूलाई मैले बोल्न लगाएँ, उहाँहरूले बोल्नुभयो, हाम्रो यो रक्सीलाई सरकारले मान्यता दिनुपर्छ, सरकारले उद्योगको रूपमा यसलाई स्थापना गर्न दिनुपर्छ। गाउँघरमा दिदीबहिनीहरूले रक्सी बेचेर आफ्नो घरको कर्ज तार्ने, आफ्नो छोराछोरी पढाउने, यो हाम्रो मगर दिदीबहिनीहरूको जो पेसालाई पनि यसले असर गर्यो। त्यस कारणले रक्सीलाई ब्रान्डिङ गर्न दिनुपर्छ भन्ने आवाज नवलपुरबाटै उठेको आज सरकारले मान्यता दिने कानुन बनाउने स्टेजमा पुगेको छ। अझै पनि हामीले चलाखाइ गर्नुपर्ने कुरा के छ भने कानुन बनाइरहँदाखेरि आज ठुला ठुला उद्योगहरूले, ठुला ठुला अरबपतिहरूले लोकल रक्सीलाई ब्रान्डिङ गरिरहँदाखेरि फेरि पनि हिजो हाम्रा दिदीबहिनीहरूले गरिरहेको जुन पेसा छ त्यो पेसालाई कुन मोडालिटीमा उनीहरूले कसरी उद्योग दर्ता गर्छन् र त्यसलाई कसरी ब्रान्डिङ गर्ने, उनीहरूले त्यो आफ्नो क्षमता त्यो भ्याउँछ कि भ्याउँदैन भन्ने अर्को चुनौती थपेको छ। त्यस कारणले गर्दाखेरि स्थानीय स्तरमा दिदीबहिनीहरूले बनाएको त्यो रक्सीलाई सङ्कलन गरेर त्यसलाई ब्रान्डिङ गर्ने पाटोमा पनि विशेष भूमिका खेल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले रक्सीको सन्दर्भमा कुरा गरिरहँदाखेरि म सबै मगर युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले रक्सीको कुरा गर्दा अहिले सबै मञ्चमा मगरले मात्र होइन गैर मगरले पनि रक्सीको कुरा गर्नुहुन्छ। तर हामी के अभियान चलाइरहेका छौँ भने, मैले के अभियान चलाएको भने म 10 वर्षको उमेरमा बाल क्लबको अध्यक्ष हुँदा गाउँमा रक्सी रोक्नुपर्छ भन्ने अभियान चलाएको। किनभने गाउँमा मगरहरू रक्सी खाएर धेरै बिग्रेका, दिदीबहिनीहरू आफ्नो दिदीबहिनीहरूलाई कुट्ने, आफ्नो श्रीमतीलाई कुट्ने, घरेलु हिंसामा चाहिँ बढी प्रभावित भएको हुनाले त्यो देखेर मैले हाम्रो युवा पुस्ताले जसरी हामी बदनाम भएको छ रक्सीको कारणले जड्याएको जुन चाहिँ हामीले चाहिँ यो खालको अब जोस खेप्नु परेको छ। अब मगरहरू रक्सी खाने जड्या होइन, हामी पढ्नुपर्छ, लेख्नुपर्छ, हामी अब समाजमा केही नयाँपन दिनुपर्छ भन्ने हिसाबले हाम्रो पुस्ताका धेरै मगरहरूले रक्सी खाँदैन। मैले पनि आजसम्म रक्सी खाएको छैन। त्यस कारणले हाम्रा युवा पुस्ताहरूले हाम्रो संस्कृति हो, सकेसम्म रक्सी नखानु। हामीले भनेको के हो भने रक्सी खानुपर्छ मगरले भन्न खोजेको होइन, सकेसम्म रक्सी नखाने, खानै पर्यो भने 5000 10,000 पर्ने हुस्की 1000 रुपियाँ पर्ने बियर खाने होइन, त्यो सट्टामा चाहिँ लोकल रक्सी खानु भन्न खोजेको। त्यस कारणले फेरि मगर भएपछि त रक्सी खानै पर्छ भन्न खोजे होइन। त्यस कारणले म सबै मगर अग्रज युवा पुस्ता साथीहरूलाई पनि हामी रक्सी खाएर बाटोमा झल्लिएर लडेर हिँड्ने होइन, हामी अलिक सभ्य हुन जरुरी छ। हामीलाई यसले बदनाम गरेको जुन हिसाबले हामी बदनाम भइरहेको छ यसबाट हामी जोगिन पनि पर्नेछ। हाम्रो यो जुन हाम्रो संस्कृति जुन व्यवसाय छ यसलाई पनि सँगसँगै जोगाउन जरुरी छ। त्यस कारणले म अब लामो कुरा नगरिकन सबै मगर अग्रज दाजुभाइ दिदीबहिनीहरू सबैभन्दा पहिला अब हाम्रो राज्य सत्तामा हाम्रो आफ्नो समाजमा हामी अगुवाई गर्नका लागि हाम्रा युवा पुस्तालाई छोराछोरीलाई पढाउन जरुरी छ। जबसम्म हाम्रो छोराछोरी पढ्दैन तबसम्म हामी कहीँ पनि पुग्न सक्दैन। त्यस कारणले आज म यिनै सन्देश राख्दै फेरि पनि हाम्रो मौलिक जुन कला संस्कृति छ यसलाई जोगाउने पाटोमा यहाँहरूले जुन खालको भूमिका खेल्नु भएको छ यहाँहरू सबैप्रति म विशेष आभार व्यक्त गर्दै हाम्रो फेरि पनि अन्तिममा हाम्रो कौरा झाम्रे आज ठुल्ठुला सहरहरूमा दोहोरी साँचहरूमा हाम्रो कौरा झाम्रे बेचेर अरूले पैसा कमाइरहेका छन्। हाम्रा मगरहरू, हाम्रा मगर्नी दिदीबहिनीहरू हाम्रो जुन मौलिक वेशभूषा, हाम्रो जुन संस्कृतिलाई हामीले यसलाई पैसामा कन्भर्ट गर्न सकेको छैन, एउटा उद्योगमा कन्भर्ट गर्न सकिरहेको छैन। त्यस कारणले हाम्रा यी मौलिक संस्कृतिहरूलाई, यी झाम्रे कौरा सोरठीहरूलाई जोगाउँदै यसबाट पैसा आर्जन गर्ने पाटोमा हामी यो पर्यटनसँग जोडेर हाम्रो होमस्टेहरू प्रवर्धन गरेर पैसासँग जोड्ने पाटोमा हाम्रो आर्थिक समृद्धिको पाटोमा हाम्रा मगरहरूलाई अगाडि नलाने हो भने हामी राजनीति अथवा सामाजिक कुनै पनि ठाउँमा हामी अगाडि आउन सक्दैन। त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जुन दिनसम्म आर्थिक रूपमा मगरहरू सम्पन्न हुन सक्दैन, राजनीतिक सामाजिक अधिकार प्राप्त गरेर मात्रै हाम्रो लक्ष्य पुरा हुन सक्दैन। त्यस कारणले सबै मगर युवाहरू अब उद्यमी बन्नु, पैसा कमाउनु, व्यवसायी बन्ने, उद्योगपति बन्ने बाटोमा लाग्नका लागि सबै साथीहरूलाई आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय मगर।
हस्, धेरै धेरै धन्यवाद आदरणीय दाजु मगर अग्रज। उहाँले आफ्नो निकै सार्वजनिक भनाइ राखेर भर्खरै बिदा भइसक्नु भएको छ। अब भने म यस कार्यक्रममा आसन ग्रहणको कार्यक्रमलाई म जोड्न चाहँदैछु। तसर्थ म आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर सङ्घ इकाइ 14 र 16 का अध्यक्ष आदरणीय होम बहादुर काला मगरलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आजको यस कार्यक्रममा म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि धोबादी गाविसका पूर्व अध्यक्ष आदरणीय मगर अग्रज झबिलाल राणा मगरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म समाजसेवी मगर अग्रज आदरणीय गिरबहादुर कानुनलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि समाजसेवी मगर अग्रज आदरणीय गणबहादुर सारूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म जागृति आमा समूहका अध्यक्ष थनिसरा सारू मगरलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल मगर सङ्घ काउसती नगर समिति उपाध्यक्ष आदरणीय देवी माया सारू मगरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर काउसती बौद्ध गुम्बाका सदस्य आदरणीय उमा ठाडा मगर र जानकी थापा मगरलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आजको यस कार्यक्रममा म अतिथि रूपमा आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर सङ्घ काउसतीका सदस्य आदरणीय शेरबहादुर खण्डालुक मगरलाई पनि म हार्दिक अनुरोध गर्दछु। म यस बिचमा अब म तपाईँहरूलाई एउटा नृत्यबाट तपाईँहरूलाई एउटा मनोरञ्जन दिन चाहन्छु। एउटा मिक्स नृत्यका लागि म रमा, सुस्मिता लगायतका बहिनीहरूलाई म मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। रमा र सुस्मिता लगायतका टिमहरूलाई म मिक्स गीतमा आफ्नो प्रतिभा प्रस्तुत गरिदिनुको लागि।
म आफ्नो छोटो भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस पश्चात भने मौलिक कौरा नृत्य है त, तयार अवस्थामा रहनुहोला। धन्यवाद।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक। मगरहरूको यो महान सांस्कृतिक पर्व माघे सङ्क्रान्तिको अवसरमा आयोजित यो सांस्कृतिक कार्यक्रम, भलिबल लगायत विभिन्न कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, मञ्चमा आजका केन्द्रबिन्दु विराजमान व्यक्तित्व, हाम्रा मगरहरूको अग्रज व्यक्तित्व, गण्डकी प्रदेशका पूर्व महामन्त्री तथा गण्डकी प्रदेश सभा सदस्य आदरणीय रोशन बहादुर गाज्यू, मञ्च आसीन केन्द्रीय कार्य समितिका मेरा साथीहरू, जिल्ला कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र काउसती नगर समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र विभिन्न टोल इकाइ र आमा समूहका साथ पदाधिकारी प्रतिनिधि लगायत सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल मगर सङ्घ केन्द्रीय समिति तर्फबाट तपाईँ सम्पूर्णलाई मेजोर झोरले टक्राउन चाहन्छु, स्वीकार्नु झोरले नमस्कार। मलाई पनि यो माघे सङ्क्रान्तिको पावन अवसरमा जुन शुभकामना आदान प्रदान गर्ने जुन अवसरको रूपमा मलाई जुन दुई शब्द बोल्ने अवसर दिनुभएको छ, आयोजकलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यो सांस्कृतिक कार्यक्रम हो, मैले धेरै समय लिँदैन, तपाईँलाई मात्र म एउटा केन्द्रीय समिति र यो जिल्लाको इन्चार्जको हैसियतले मैले जम्मा 5 मिनटभित्र मेरो शब्दहरू तपाईँहरूसँग अन्त्य गरेर म बिदा हुन चाहन्छु। प्रथम त यो माघे सङ्क्रान्ति कसरी किन मनाइन्छ, हामी किन मनाउने सुरु गऱ्यौँ, यसको अलिकति धेरै हाम्रो अग्रज बुवा आमा दाजुभाइहरूलाई त थाहा होला, तर हामी मुनिका हाम्रा भावी सन्ततिहरूलाई त थाहा छैन, पक्कै पनि मभन्दा मुनि जेनेरेसनलाई त थाहा छैन। उहाँहरूलाई यो माघे सङ्क्रान्ति कसरी मान्दैछौँ त, त्यो त हामीले पक्कै पनि सिकाउनु पर्छ जस्तो लाग्छ। माघे सङ्क्रान्ति हामीले हिजोको रूपमा कसरी चिनिन्थ्यो भने आजकोदेखि आज भन्छ म ऋतु परिवर्तन भयो भन्छौँ हामी आज। त्यो बेला भन्छौँ हामी आजदेखि बर्खा लाग्यो, अब मरिन्छ कि बाँचिन्छ भनेर चेलीबेटीले घरमा बोलाएर खाना खुवाउने, रमाइलो गर्ने, अर्को साल भेट हुन पाउँछ कि पाउँदैन भनेर त्यो रूपमा लिएर एउटा माघे सङ्क्रान्ति मनाइन्थ्यो। आज त्यही बेलाको उदाहरणहरू पनि छ। आज माघे सङ्क्रान्तिको दिन किन तरुल खान्छौँ हामीले? माघे सङ्क्रान्तिको दिन मुखमा तरुल मुखमा तरुल हाल्नुपर्छ, यो एउटा गति पर्छ भन्ने एउटा उदाहरणको रूपमा देशव्यापी आज तरुल बिक्री हुन्छ। किनकि हाम्रो चेलीहरूले हिजो आफ्नो माइत आउने बेलामा केही पाहुर नभएकोले हाम्रो चेलीबेटीहरू माइत आउँदाखेरि पाहुर ल्याउने चलन थियो। त्यो चलन अनुसार उसले आफ्नो ल्होसेमा आफ्नो बारीमा उत्पादन भएको जुन तरुल उसले एउटा प्रसादको रूपमा माइतमा ल्याइसकेपछि त्यसलाई माइतमा एउटा प्रसादको रूपमा ग्रहण गरिसकेपछि आज देशव्यापी रूपमा आज तरुल खाने जुन महोत्सवको रूपमा पनि हामी यसलाई लिन्छौँ। त्यसैले एउटा उदाहरणको रूपमा पनि हामी मगरहरू हिजोको यो भूमिपुत्रको रूपमा, हिजोको हामी आदिवासीको रूपमा जुन रूपमा बसेको थियो त्योदेखि हामी यो ठाउँमा रहेछौँ। त्यसैले यी किंवदन्तीहरू हामीले आज भेटिरहेका छौँ। त्यसैले यसलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने हामी भावी सन्ततिहरू हामीले सिकाउनु पर्नेछ। आज हामी यो माघे सङ्क्रान्तिलाई आज यी विविध रूपले मान्दछौँ हामी, आफ्नो आफ्नो ठाउँ छ। तर आज नेपाल मगर सङ्घले यो माघे सङ्क्रान्तिलाई सांस्कृतिक पर्वको रूपमा मनाउँछ। आज हामी नाचगान गर्छौँ, यसरी कौरा झ्याउरे नचन विभिन्न नचाएर हामी रमाइलो गर्छौँ। काठमाडौँ हिजो र आज भोलिसम्म 3 दिन टुँडिखेलमा आज सम्माननीय प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको छ। यति भव्य कार्यक्रम छ, त्यो टुँडिखेलभरि बराउँछ। त्यसैले देश विदेश विभिन्न ठाउँमा मगर सङ्घले यो कार्यक्रम आयोजना गरिरहेको छ। त्यसैले मगरहरूले आफ्नो पर्वको रूपमा 15 फागुनलाई मान्छ भने, आफ्नो जन्मदिनको रूपमा मान्छ भने, यो सांस्कृतिक पर्वको रूपमा आज माघे सङ्क्रान्तिलाई हामीले यसलाई मगर सङ्घले हामीले यसलाई प्रमोट गरिसकेको छौँ। त्यसैले यो माघे सङ्क्रान्तिको अवसरमा जुन काउसती 4 नम्बर वडाले जुन यो सांस्कृतिक पर्व आयोजना गरिराख्नु भएको छ, यो सांस्कृतिक कार्यक्रम आयोजना गर्नुभएको छ, आदरणीय वडा अध्यक्षज्यूले यो वडा कार्यालयबाट सहयोग गरेर यो कार्यक्रम सम्पन्न हुँदैछ। त्यसैले हामी वडा कार्यालय वडा नम्बर 4 काउसती नगरपालिकालाई हाम्रो व्यक्तिगत तर्फबाट, नेपाल मगर सङ्घ तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र मैले अन्तमा तपाईँलाई धेरै नभनिकन यो बटुक।
अघि केबीजीकोबाट पनि केहीहरू रक्सीको बारेमा, बटुकको बारेमा आए। यो बटुक हरेक विभिन्न जातिहरूको आफ्नो परिकारहरू, आफ्ना सांस्कृतिक चाडहरू, आफ्ना नाचगानहरू दर्ता छन्। हाम्रो मगर सङ्घ, म पनि मौलिक कौराको केन्द्रको एउटा संरक्षकको हैसियतले हाम्रो केन्द्रमा सांस्कृतिक मन्त्रालय मगरहरूको कौरा भनेर दर्ता छ। अब हामीले बटुक, यो बटुकलाई पनि मगरहरूको मुख्य परिकार हो भनेर हामीले यसलाई दर्ता गर्ने प्रक्रियामा छ। मगर सङ्घले यसलाई छलफलमा ल्याइसकेको छ। त्यसैले मगरहरूको आफ्नो परिकारहरूलाई पनि यो ठाउँमा चिनाउनको लागि आज जुन हामीलाई मञ्चमा बटुक खाइयो, बाह्र बटुकलाई हामी मगरहरूले बाह्र भन्छौँ, बाह्र खाइयो, नाम्या मतलब तरुल खाइयो, त्यो एउटा प्रसादको रूपमा खाइयो। त्यसैले यसैले नै हामी सांस्कृतिक पर्वको रूपमा हामीले मान्दै आएका छौँ। त्यसैले आज जुन पर्वको रूपमा हामीले जुन मान्दैछौँ, आज यो देश मात्र नभएर देश विदेशमा भव्य रूपमा मनाउने भएकोले यो सांस्कृतिक पर्वको अवसरमा मैले यो देशमा मात्रै होइन कि देश विदेशमा रहनुहुने सम्पूर्ण मगर अग्रज दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्दै जुन मलाई पनि जुन अवसर दिनुभयो, तपाईँ सम्पूर्ण वडावासी नगर समितिलाई विशेष विशेष धन्यवाद दिँदै केन्द्रीय कार्य समितिको तर्फबाट पनि तपाईँ सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै यो कार्यक्रम पूर्ण सफलताको कामना गर्दै सांस्कृतिकमय कार्यक्रम भएकोले हामीहरूको मात्र कुरा धेरै तपाईँहरू सुन्न पक्कै पनि इच्छुक छैन। प्रमुख अतिथि हुनुहुन्छ, वडाको कुरा सुन्ने तपाईँहरू अझै आतुर हुनुहुन्छ होला। त्यसो उहाँहरूलाई अब मेरो समय अरू प्रदान गर्दै म यो मञ्चबाट बिदा हुन हस्त चाहन्छु। बिदा हुनुहुन्छ। हस्त नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद दाजुलाई, निकै नै राम्रा कुराहरू राखेर भर्खरै यहाँबाट बिदा भइसक्नु भएको छ। अब भने यस बिचमा म अब कति पनि ढिलो नगरिकन मगरहरूको मौलिक नाच कौरा नाचलाई म प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अबको प्रस्तुति भने मगरहरूको मौलिक नाच कौरा नाच।
यहाँ एउटा माइक दिनु न, त्यहाँ राखिदिनु न हौ, त्यही राखिदिनु त्यहाँ अगाडि, त्यहाँ राखिदिए हुन्छ क्या, त्यहाँ राखिदिए भेट्छ क्या, दुईटाले भेट्छ।
हेलो।
साँच्चै नभनु भने हामी मगर भएको ठुलो गर्व छ। यो माघे सक्राती मगरैको पर्व छ। हामी मगर
धन्यवाद। यो करुवा पार्टी यहीँ बसिरहनु हुने।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो हाम्रो मगर जातिको मौलिक कौरा नृत्यका लागि। हामीले यस नृत्यलाई चरणबद्ध रूपमा पछि पनि फेरि पस्किनेछौँ। म यस बिचमा आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म यसै वडाका वडाध्यक्ष आदरणीय दाजु नारायण प्रसाद लोहनीलाई आफ्नो भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक खुम सर। आजको यो मगर समुदायको राष्ट्रिय सांस्कृतिक पर्व माघे सङ्क्रान्ति 2082 को यो विविध सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष तथा मगर सङ्घ इकाइ कार्यालय काउसती 4 का अध्यक्ष मानबहादुर सारुज्यू, आजको यस कार्यक्रममा पाल्नुहुने हामी सबैका अभिभावक गण्डकी प्रदेशका पूर्व मन्त्री तथा गण्डकी प्रदेश माननीय रोशनबहादुर गाज्यू, जो हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। आजको यसै कार्यक्रममा मञ्चमा आसीन नेपाल सङ्घका केन्द्रीय सदस्यज्यूहरू, विभिन्न तह र तब्कामा रही नेपाल सङ्घको महत्त्वपूर्ण जिम्मेवारीमा रहनुहुने मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, पूर्व वडाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरू र आयोजक सबै दाजुभाइ दिदीबहिनीहरू र यहाँ उपस्थित बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र काउसती नगरपालिका वडा नम्बर 4 को तर्फबाट हार्दिक नमस्कार, अभिवादन झोलले भन्न चाहन्छु। हामी आज यहाँ नेपालीहरूले मनाउने महत्त्वपूर्ण चाडपर्व मध्येको एउटा चाडपर्व माघे सङ्क्रान्तिको उपलक्ष्यमा आज नेपाल मगर सङ्घले आयोजना गरेको यो कार्यक्रममा वडाको जनप्रतिनिधिको हिसाबले मलाई पनि बोलाएर दुई शब्द राख्ने अवसर दिनुभयो। त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामीले नेपालको संविधान 2072 जारी भइसकेपछि नेपालमा बहुधर्म, बहुभाषा, बहुधार्मिक, बहुसांस्कृतिक कार्यक्रमहरूलाई अलि बढी महत्त्वका साथ अगाडि बढाइरहेको अवस्था पनि छ र सबैले आफ्नो धर्म भाषा अनुसार विभिन्न सांस्कृतिक कार्यक्रमहरू बेला बेलामा राख्ने, आफ्ना पहिचानका कुराहरू गर्न पाउने व्यवस्था संविधानमा पनि छ। आफ्नो धर्म, संस्कृति र पहिचानको संरक्षण र जगेडा गर्ने तपाईँ हाम्रो मौलिक अधिकार संविधानभित्र पनि सुरक्षित भएको हुँदा हामी निर्धक्क रूपमा कसैसित नडराइकन, कसैसित नदबिकन आफ्नो धर्म कर्म र आफ्नो भाषा संस्कृतिको जगेडा गर्न पाउने अवस्था आज सिर्जना भएको छ। त्यसो भएको हुँदाखेरि आज हामीले त्यही आफ्नो अधिकारलाई प्रयोग गर्दै हाम्रो काउसती नगरपालिका वडा नम्बर 4 मा रहेको यो मगर समूहले आज यो कार्यक्रम गर्यो। त्यसको लागि आयोजक टिमलाई पनि म बधाई शुभकामना पनि दिन चाहन्छु। अनेकतामा एकता काउसती 4 को यो विविधता पनि हो र अनेकतामा हाम्रो एकता छ र यो वडाको चाहिँ विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिको संरक्षण हाम्रो विविधता, हाम्रो पहिचान, हाम्रो गहना र हाम्रो अभिमान पनि हो। र अघि पूर्ववक्ता साथीले भन्नुभयो, विदेशमा यस्ता जनजातिहरूका कार्यक्रमहरू गर्दा, लोपोन्मुख कार्यक्रमहरू भइरहेका ठाउँमा कार्यक्रमहरू गर्दा सरकारले चाहिँ भत्ता दिन्थ्यो, विभिन्न खालको त्यसलाई प्रोत्साहन दिन्छ भन्ने कुराहरू पनि यहाँ गर्नुभयो। हाम्रो देश नेपालको आर्थिक अवस्था अत्यन्तै कमजोर भएको कारणले, राष्ट्रका ढुकुटीहरू सिद्ध्याइएका कारणले, राष्ट्र र राष्ट्रियताको संरक्षण गर्न पनि धौधौ भएको अवस्थाको कारणले नेपालमा भत्ता दिन नसक्ने अवस्था भएको होला, नेपालमा भत्ता दिन नसक्ने अवस्था सिर्जना भएको होला। आदरणीय नेताहरूलाई नै त्यो विषयमा अझ धेरै थाहा हुन सक्छ, किनभने तपाईँहरू लामो समयसम्म कुनै न कुनै नेताको नजिक वा कुनै न कुनै नेताको सम्पर्कमा हुनुहुन्छ। राष्ट्र र राष्ट्रियताको विषयमा मैले भन्दा धेरै विज्ञता तपाईँहरूले नै हासिल गर्नुभएको छ। म त भर्खर सिकारु र जुझारु युवा भएको नाताले यसको विषयमा धेरै कुराहरू जान्दिनँ। वडामा जम्मा 66 लाख बजेट आउँछ, त्यसबाट हामीले कति काम गर्ने भन्ने कुराहरू हामीले सोचेर टोल विकास संस्थाका अध्यक्षहरू, टोल भेलाका निर्णयहरू सहित हाम्रो विवेकहरू प्रयोग गरेर हामीले आवश्यकताको आधारमा बजेट विनियोजन गरेका छौँ। र हामी आइसकेपछि पर्व संरक्षण र प्रवर्धन गरिब विपन्न उपचार खर्च भनेर हामीले शीर्षकै बनाएर, मलाई लाग्छ काउसती नगरपालिकाको धेरै वडामा त्यो शीर्षक छ, हामीले त्यो शीर्षकै राखेर काम गरेका छौँ। र काउसती 4ले बेला बेलामा यस्ता सांस्कृतिक कार्यक्रमहरू, यस्ता चाहिँ पर्व संरक्षणका कार्यक्रमहरूलाई हामीले सहयोग गरेका छौँ। गत आर्थिक वर्षमा पनि यही गुम्बामा हामीले केही रकम वडा कार्यालयबाट उपलब्ध गराएर कार्यक्रम गरेको कुरा योभन्दा अगाडिका वक्ता आदरणीय लोकबहादुर दाजुले भनिसक्नु भएको छ। र यो वर्ष पनि म तपाईँहरूलाई यहाँ के भन्न चाहन्छु भने काउसती नगरपालिका वडा नम्बर 4 को विशेष पहलमा र हामीले रु 50,000 रुपियाँ यो कार्यक्रमलाई सहयोग गर्ने कुरा यहाँ घोषणा पनि गर्न चाहन्छु। निर्णय भइसकेको छ र त्यही भएर मैले उहाँहरूलाई तपाईँहरूले डकुमेन्ट ठिक तरिकाले बनाएर ल्याउनुहोस्, हामी तपाईँहरूलाई त्यो पैसा उपलब्ध गराउँछौँ भनेर जानकारी पनि गराएको छु। किनभने यो तपाईँहरूको मात्रै पर्व होइन, यो कसैको एउटा मात्रै व्यक्तिको पर्व होइन, यो हाम्रो समाजको लागि पनि गौरवको कुरा हो। जातीय रूपमा उत्पीडनमा परेकाहरू, वर्गीय रूपमा उत्पीडनमा परेकाहरू, हिजो राज्य सत्ताबाट दमन भएकाहरू, हिजो राज्यका तानाशाह प्रवृत्तिबाट चाहिँ थिचोमिचोमा परेकाहरूको आज आवाजहरू राज्यले सुन्नुपर्छ भनेर समावेशी समानुपातिक व्यवस्था पनि यो राज्यमा लागू भएको छ। तर विडम्बना, समावेशी समानुपातिक व्यवस्थामा आफ्नै श्रीमती, आफ्नै भाइ भतिजा, साला भिनाजुलाई राख्ने चलनले गर्दा त्यो त्यति प्रभावकारी हुन सकेको छैन होला। तर त्यसको मूल उद्देश्य र मर्म भनेको पिछडिएका वर्ग, बोल्न नसक्ने वर्ग, दबेका वर्गहरूको पनि प्रतिनिधित्व हुने गरी सङ्घीय संसद र राष्ट्रिय सभामा त्यसको प्रतिनिधित्व होस् भन्ने मुख्य उद्देश्यका साथ राखेको मैले महसुस गरेको छु। त्यो काम हाम्रा नेताहरूले गर्नुहुन्न भने त्यही नेताहरूलाई हामी पटक पटक भोट दिएर अनि तिनलाई नै हामीले जिताइरहन्छौँ भने हाम्रा पनि त कमजोरी होला नि। म त संसद हराएको क्षेत्रको वडा अध्यक्ष, मैले आज भन्नै पर्छ, अहिले त संसद विघटन भयो तैपनि भन्नै पर्छ, हिजोका थिचोमिचोहरूले हामीले सम्झिरहँदा यो सङ्घीय संसद हराएको क्षेत्रको वडा अध्यक्ष जसले लड्दै पढ्दै तपाईँहरूको माया र स्नेहले जति सकेछु त्यति काम गर्ने प्रयत्न गरेको छु। मेरो व्यक्तिगत भन्ने केही पनि छैन। मेरो घरमा बिग्रिँदा मेरो मात्रै बिग्रिन्छ, यो वडाको बिग्रिँदा समाजको बिग्रिन्छ। मलाई मेरो बिगार्ने अधिकार होला तर समाजको बिगार्ने अधिकार छैन। म तपाईँहरूको मालिक होइन, दास हो, सेवक हो। त्यसो भएको हुँदा म जुन हिसाबले लागेको छु तपाईँहरूले देख्नु भएको छ, बुझ्नु भएको छ। राजनीतिक दलीय आस्थाभन्दा माथि बसेर जनताको सेवा गर्ने उद्देश्यका साथ हामी लागेका छौँ। हुनसक्छ पार्टी सङ्गठनमा लागेको मान्छे यो त राजनीतिक दलको भनेर ट्याग पनि लाग्ला हो, कुनै न कुनै राजनीतिक दलको चुनाव चिन्हबाट हामी चुनाव लड्नै पर्छ, लडेकै छौँ। तर जितिसकेपछि हामी सबैको हो। यहाँ 5-5 जना चुनावमा लड्नु भएको थियो, अहिले कता कता हुनुहुन्छ आफै आफै खोज्नुहोस्। म त तपाईँहरूबाटै छु, म भोलि चुनाव लडे पनि नलडे पनि तपाईँहरूकै दैलोमा हुनेछु। किनभने हिजो म चुनाव नलड्दा पनि केरुङ्गे खोला तटबन्धनदेखि लिएर नवदुर्गा सामुदायिक वनको अध्यक्ष भई धेरै कामहरू गर्ने प्रयास गरेको थिएँ। कति सके कति सकिनँ त्यो जनताले मूल्याङ्कन गर्नुभयो र मलाई आशीर्वाद दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पुनः धन्यवाद पनि दिन चाहन्छु। हामी राजनीतिक पदमा रहँदा, सामाजिक पदमा रहँदा या नेपाल सरकारको कुनै जिम्मेवारीमा रहँदा मात्र होइन, यो समाजलाई हामी सदैव पदमा रहेर पनि नरहेर पनि सेवा गर्न सक्छौँ, सामाजिक काम गर्न सक्छौँ। हामी कुनै जिम्मेवारीमा नरहँदा समाजमा सेवा गर्न सक्दैनौँ भनेर कहीँ लेखेको छैन। त्यसो भएको हुँदा हामीले त्यो मर्म र त्यो भावनालाई बुझेर तपाईँ हामी सबै मिलेर आफ्नो गाउँ आफ्नो समाज आफै बनाउनुपर्छ। जसले आफ्नो घर बनाउँदैन, जसले आफ्नो टोल बनाउँदैन, जसले आफ्नै गाउँ बनाउँदैन, त्यसले आफ्नो नगर, प्रदेश र देश बनाउँदैन। हामी कुरा ठुला गर्छौँ, कुरा मिठा गर्छौँ, चिल्ला गर्छौँ, अनि के गर्छौँ भने क्रान्तिकारी कुरा गर्छौँ, तर जाने भने उसकै घर अगाडि उसले चाहिँ त्यही नालामा फोहोर फालेको छ, उसकै घर अगाडि चाहिँ तपाईँको बाटोघाटोमा चाहिँ झाडी पलाएको छ, भैँसीलाई त्यही किला पालेर गाडेको छ। हुन त काउसती चारमा अहिले भैँसी बाटोमा डोर्ने चलन अलिक कम कम पनि भएको छ। किन भएको छ भने हामीले त्यो ठामै राखेका छैनौँ, साइडमा ढलान गरेका छौँ। हामीले गरेको काममा अहिले सकेसम्म त्यहाँ ढलान गर्दैछ, कमसेकम बाख्रा र भैँसी त बाँध्दैनन्, दुर्घटना त न्यूनीकरण हुन्छ। त्यसो भएर हामी त्यसरी लागेका छौँ। त्यसो भएको हुँदा हामीले त्यो खालको योजना बनाएका छौँ। हाम्रा योजनाहरूमा कहीँ कतै अधुरापन रहेछन्, हाम्रा योजनाहरूमा कहीँ कतै कमी रहेछन् भने तपाईँहरूले मलाई भेटेर, तपाईँहरूले मलाई जतिखेर पनि भेट्न सक्नुहुन्छ, भेटेर आफ्नै छोरा नाति भाइ भतिजाको हिसाबले सम्पर्क गरेर सल्लाह सुझाव दिन पनि अनुरोध गर्छु। यहाँ कस्तो चलन छ, हामी चोकमा बस्छौँ या कुनै खानपिन गर्ने ठाउँमा बस्छौँ अनि त्यहाँ बसेर हामीले सल्लाह दिन्छौँ, देश बनाउने कुरा गर्छौँ, अन्तर्राष्ट्रिय राष्ट्रिय कुराहरू गर्छौँ। घर जाँदा घरमा नुन सकिएको हुन्छ, मसला सकिएको हुन्छ, तेल सकिएको हुन्छ, श्रीमतीले यो पकाइनस् भनेर हामी चाहिँ त्यहाँबाट छाती फुलाएर श्रीमतीलाई गाली गर्छौँ। ल्याउने बेला केही पनि नल्याउने, भट्टीमा बसेको छ, दिनभरि चिया पसलमा बसेको छ, ठुल्ठुला राष्ट्रिय अन्तर्राष्ट्रिय गफ गरेको छ, अर्का खुट्टा तानेको छ, अनि घर घर स्वास्नीलाई थर्काएर मिठो पकाइनस् भन्छौँ।
यो खालको समाज हामीले देखिरहेछौँ। यसरी समाज बन्दैन। जति दिन गरिन्छ, जति गरिन्छ आफ्नो जिम्मेवारी पुरा गर्नलाई पनि म सबैलाई अनुरोध गर्छु। हामी मञ्चमा जान्छौँ, मलाई विशिष्ट अतिथि चाहियो, मलाई ठुलै अतिथि चाहियो भन्छौँ। समाजमा माखो मारेको छैन, समाजमा कुनै सामाजिक संस्था बसेर कामै गरेको छैन, अनि त्यसलाई ठुलो अतिथि चाहियो। रोडतिर बस्ने, त्यतैतिर हल्लिने, त्यतैतिर ठुला मान्छे बन्ने, ठुल्ठुलाका सङ्गत गर्ने। सङ्गत गरेर हुन्छ, जनताको सेवा गरेर हुन्छ। त्यसो भएको हुँदा मैले के भन्छु भने सङ्गतले होइन, सङ्गत राम्रो मान्छेको गर्नुहोस्, सङ्गत पनि गर्नुहोस्, तर सेवा गर्नुहोस्। सेवा गरेर ठुलो मान्छे बन्नुहोस्, तपाईँहरूको कर्म मरेपछि पनि जिउँदो रहने गरी गर्नुहोस् भन्ने कुरा म चाहिँ सबैलाई अनुरोध पनि गर्न चाहन्छु। मैले अहिले गरिरहेको काम मेरो लागि होइन, म मरेर जाँदा दुईटा मलामी थपिन्छ कि भन्ने उद्देश्यले हो। जिउँदो हुँदा मलाई तपाईँहरूबाट यो पाउँछु त्यो पाउँछु भनेर होइन, मरेपछि कमसेकम दुईटा मलामी भए पनि थपिन्छ कि, घाटसम्म मलाई लिएर जाँदा डोर्याउँदाखेरि दुईजना मान्छे भए पनि अलिक बढी लर्को लाग्छ कि भन्ने उद्देश्यले काम गरेको। त्यो सोच र त्यो उद्देश्यको साथ काम गर्न मैले सबै सङ्गठनमा रहेका, सबै सङ्घ संस्थामा रहेका साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। आज यो माघी पर्व मगर जातिको विशेष पर्व। अघि यहाँ हाम्रो मगर सङ्घको चाहिँ केन्द्रीय सदस्य र जिल्ला इन्चार्जले भन्नुभयो, माघी हाम्रो चेलीबेटीहरूलाई ल्याउने, भेटघाट गर्ने, हाम्रा टाढा टाढा भएका परिवारहरूलाई समन्वय गर्ने र हाम्रा खुसीहरू बाँड्ने, हर्षोत्साहका साथ हाम्रा खुसीहरू बाँड्ने र अनेकतामा एकताको सन्देश दिने खालको यो कार्यक्रम हो भन्ने कुराहरू पनि उहाँले भन्नुभयो, स्वागतयोग्य छ। थारू जातिहरूको पनि माघी हो आज। थारू जातिहरूको विशेष माघी पर्व आज उहाँहरूले चिचर र माछा खाएर मनाउनुहुन्छ। बाहुन छेत्रीहरूले आज खिचडी खाने, तिलको लड्डुहरू खाने, विभिन्न प्रकारका मिठाईहरू खाएर मनाउनुहुन्छ। मगर जातिहरूले विभिन्न खालका परिकारहरू, खास गरी बटुक अघि हामीले खाइसक्यौँ, खाएर मनाउँछौँ। त्यसो भएको हुँदा हाम्रो आफ्नै धर्म, संस्कृति, कला र आफ्नो आफ्नो मान्यता छ, तर पनि यो मगर समुदायको यो पोसाक हेर्नुहोस् कति राम्रो झल्केको छ, दिदीबहिनीहरूको शरीरमा कति राम्रो टल्केको छ, कति राम्रो झल्केको छ, सुन्दरताले भरिपूर्ण छ। यो हाम्रो गहना हो। यसको संरक्षण र प्रवर्धन गर्ने काउसती नगरपालिका वडा नम्बर 4 को लक्ष्य पनि हो। हामीले यहाँ थारू, मगर लगायत दलित लगायत विभिन्न समुदायहरूका आफ्नै खालका पहिचानहरूलाई संरक्षण गर्न सकेनौँ भने हाम्रा भावी सन्ततिहरूले हाम्रा कला संस्कृति, हाम्रा मौलिकता, हाम्रो पहिचानको कुराहरू बिर्सिन सक्छन्। र मलाई गर्व पनि छ काउसती नगरपालिका वडा नम्बर 4 मा यो विभिन्न जात जाति भाषाभाषीको राम्रै बहुल्यता भएको क्षेत्र पनि हो। यो कोही अल्पसङ्ख्यक छन् जस्तो लाग्दैन मलाई। यहाँ हामी सबै उस्तै उस्तै हिसाबले छौँ। क्षेत्रीवानहरूको आफ्नै खालको एउटा तबका छ, दलितहरूको एउटा खालको आफ्नै तबका छ, मगर जातिहरूको आफ्नै खालको एउटा चाहिँ तबका छ, थारू जातिहरूको यो बाटो माथि भन्ने हो भने सबभन्दा धेरै यही छन्। त्यसो भएको हुँदा धेरै जात जाति भाषाहरू रहेको यो वडा हाम्रो विविधतामा एकताको पहिचान पनि हो र काउसती नगरपालिका वडा नम्बर 4 को मूल नारा पनि सबैको साथ काउसती 4 को विकास भन्ने मूल उद्देश्यले हामी लागेका छौँ। र म आदरणीय गण्डकी प्रदेशको माननीय पनि हुनुहुन्छ, उहाँ मार्फत अनुरोध पनि गर्न चाहेँ। उहाँसित मैले पहिला पनि एउटा कुरा राखेको थिएँ, उहाँले चाहिँ पटक पटक मन्त्रालयमा भनेको छु भन्नुभएको थियो। यो हात्तीबुढे र हसौरा सिमलबारीनिर दुईवटा झोलुङ्गे पुलको लागि प्रस्ताव पेश गरेको थियो, त्यसको GPS point लोकेसनहरू मागेर फेरि हामीले पठाएका छौँ। आदरणीय अभिभावक, मेरो पनि नेता हो, उहाँ अभिभावक हो, र उहाँले त्यसमा पुनः एकचोटि मन्त्रालय गएपछि त्यसमा पहल गरिदिन पनि मैले अनुरोध गरेँ, किनभने कृषि पकेट क्षेत्रको रूपमा यो काउसती 4 रहेको छ। यो कृषि पकेट क्षेत्रको रूपमा रहिरहँदाखेरि त्यहाँ झोलुङ्गे पुलहरू नहुँदाखेरि बर्खाको समयमा कृषिजन्य सामग्रीहरू ल्याउन लानलाई ठुलो समस्या भएको छ। त्यतापट्टि ध्यान दिन लाएँ, मैले अनुरोध गरेँ। हुन त अब मान्छेलाई भन्ने भने अलिकति मर्का पनि पर्ला, संसद हराएको सङ्घको भनेको थियौँ, प्रदेशबाट पनि योचोटि बजेटै आएन। प्रदेश पनि अघिल्लोचोटि त परेको थियो, योचोटि त पर्दै परेन। त्यसो भएको हुँदाखेरि मान्छे रूप हेरेर राम्रो मान्ने हो भने त राजेश हमाललाई, पल शाहलाई हेरे भइहाल्यो नि, होइन? राम्रो राम्रो हिरोइनहरूलाई हेरे भयो नि। चुनावमा हामी जस्ता मान्छे किन उठ्नु परेको थियो र? त्यसो भएर रूप होइन, यहाँ काम हेर्ने हो। त्यसो भएको काउसती 4लाई बजेटको समस्या छ, तपाईँको क्षेत्र नपरे पनि तपाईँ मार्फत म हाम्रो मान्नेलाई पनि भनिदिनुहोस्, तपाईँ नेता हो, मान्नेको पनि नेता हो, अहिले मन्त्री हुनुभयो छुट्टै कुरा हो, संसदीय दलको प्रमुख सचेतक पनि हो तपाईँ। अरू वडामा 1 करोड 84 लाख परिरहँदा काउसती 4मा 5 रुपियाँ नपर्नु विडम्बना हो। त्यसो भएको हुँदाखेरि यो विषयमा पनि म भन्न चाहन्छु, हाम्रो यो हुप्सेकोट 4 जोड्ने बाटो कहिले बन्ने?
कसरी बन्ने यो विषयमा पनि तपाईँहरू लाग्दिन मैले अनुरोध गरेँ। अहिले यो चोकसम्म बाटो आउँदैछ, 2.5 किलोमिटर बाटो कालोपत्रे हुँदैछ, हाम्रो 1900 मिटर भइसक्यो। हामीले मात्र यो वर्ष सङ्घीय समपूरक र प्रदेश समपूरकको बजेट ल्याएको छौँ। त्यो नगरपालिकाको निर्णयबाट हुने हो, कुनै माननीयले हालिदिएको पैसा होइन। यहाँ त हराएका माननीयले हालिदियो भनेर फोटै हालेको थिएँ, अनि मैले त्यसपछि तपाईँको कार्यपालिकाको निर्णय नै हालेर देखाएँ मैले। त्यसो भएर एउटा कुरा झुट पनि त्यति बोल्नु जति चाहिँ तपाईँको पच्छ। म त जहाँ बसेर पनि डिबेट गर्न चाहन्छु। जितेपछि उहाँ सबैको मैले उहाँलाई बधाई दिएको थिएँ, तर उहाँ यहाँ आउनु भएन, फर्केर पनि आउनु भएन। त्यसो भएर हामीले ठुलो गल्ती गरिसक्यौँ एकपटक। अब आउने चुनावमा काउसती 4 का जनताले कसैले पनि राजनीतिक दल या यो त्यो फलानो ढिसानो नभनिकन हामीले गल्ती नगरौँ। हामीलाई माया नगर्नेलाई हामीले माया गर्नुपर्छ भन्ने छँदै छैन। र त्यो विषयमा मैले चाहिँ तपाईँहरू सबैलाई सादर निवेदन गरेँ। र अर्को कुरा, यहाँको भूमिको ठुलो समस्या छ। हामीले भूमि समस्या समाधान आयोगबाट 110 घर दूरीमा पूर्जा बाँडिसकेका छौँ र सम्भवतः यो पछिल्लो सरकार बनेर पछिल्लो आयोग बनिसकेको पछि नवलपुर जिल्लाको मात्रै नभएर धेरै जिल्लाहरूमध्ये पहिलो हो यो काउसती 4, जसले 110 घर धुरीलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गऱ्यौँ। र यो ठाउँमा, यो गुम्बा टोलमा केही साथीहरूलाई गुमराहमा पारेर फारम भराइएन। मलाई दुःख लाग्यो। भोट माग्ने बेला घर घरै जान्थ्यौँ हामी नेता, फारम भर्ने बेला तिनलाई थाहा भएन या बुझाइएन, बुझी बुझी पनि अर्काको पछि लाग्यो यिनीहरू। र धेरै मान्छेले पूर्जा लिनबाट वितरण हुनबाट चाहिँ गाह्रो भएको छ। यी साथीहरूको पनि अहिले पछिल्लोचोटि हामी फारम भरेर नगरपालिकाको IT शाखामा यसलाई निस्सा लिनको लागि यसलाई चाहिँ तपाईँको चाहिँ इन्ट्री गरिदिनु होला भनेर लागेको छु। मैले भूमि समस्या समाधान आयोगका केन्द्रीय अध्यक्षसित पनि आफै सम्पर्क गरेर यो सफ्टवेयर खुलेन, इन्ट्री भएको छैन भनेर चाहिँ त्यसलाई चाहिँ भनिरहेको छु र नगरपालिकाको मिलनामा कर्मचारीलाई त्यसैमा लगाइरहेको छु। त्यो इन्ट्री भइसकेपछि, तपाईँहरूको निस्सा आइसकेपछि र यो आयोग खारेज भएन, नेपाल सरकारले कुनै व्यवधान निकालेन भने तपाईँहरूको पूर्जा पनि छिटोभन्दा छिटो आउँछ। जुन 22-23 जना हुनुहुन्छ, कसैको 35 कट्ठा जग्गा छ, कसैको कति छ, धेरै समस्या भयो। त्यसो भएको हुँदा त्यो समस्या नै हामी समाधान गर्छौँ। सँगसँगै हामीले 2080 साल 8 महिना 12 गते जुन जिल्ला प्रशासन कार्यालय र मालपोत कार्यालयमा ज्ञापन पत्र बुझाएका थियौँ, कतिपय मान्छेहरूले यहाँ जिम्मेदारका भरुवाहरूले फेसबुकमा लेखेको हेरिन्छ, चुनावी स्ट्यान्डले यो रे त्यो रे। हाम्रो चुनाव त आएकै छैन, यो कसको चुनाव आएको आउँदैछ, हाम्रो चुनाव त 84मै आउँछ नि, स्थानीय त भङ्ग भएको छैन। हामीले चुनावी स्ट्यान्ड गरेर होइन, हाम्रो आफ्नै समस्या, आफू पनि पीडित हो। त्यसो भएको हुँदाखेरि यो फेक आइडी बनाएर दुनियाँ खालका प्रचार हेरिरहेको छु। त्यसपछि अस्ति एउटा माननीय भूमि सुधार मन्त्रीलाई नै वडाको तर्फबाट पत्र लेखेर उहाँको निजी सचिव रमिला भण्डारी मार्फत वाट्सएपबाट उहाँलाई पठाएँ। त्यसपछि भूमि सुधार मन्त्रालयको सचिवसित गफ भयो र उहाँले मन्त्रीजीको नम्बर दिनुभयो र अस्ति यहीँ हुनुहुन्छ राजु थापा र म आफै बसेर मन्त्रीजीसित पनि कुरा गऱ्यौँ, हाम्रो समस्याको विषयमा राख्यौँ। मन्त्रालयले एउटा छुट्टै छानबिन आयोग गठन गरेर पनि यो हेर्न पर्यो। एउटै नक्साको कुनै जग्गाको दर्ता हुने, कुनै जग्गा दर्ता नहुने, छुट जग्गा दर्ता गरिदिनुपर्छ, होइन भने सबै खारेज गर्नुहोस्, हामी आयोगबाट लिन्छौँ भन्ने कुराहरू राखिसकेपछि तपाईँले सपोर्टिङ डकुमेन्ट पठाउनुहोस्, म हेर्छु, मिल्ने रहेछ भने सहयोग गर्छु भन्नुभएको छ। किनभने मन्त्रीलाई जानकारी गराउनु हाम्रो धर्म हो। म स्थानीय जनप्रतिनिधि भएको नाताले भोलि यसको आन्दोलनको नेतृत्व कुनै दलले होइन, वडा कार्यालयले लिइरहँदाखेरि हामी सरकारी पदमै भएको मान्छेले सरकारलाई जानकारी गराएर आन्दोलन गर्नुपर्छ भन्ने मूल उद्देश्यका साथ लागेको हो। र मैले भन्ने उहाँलाई, तपाईँहरूले यो विषयमा गम्भीर ध्यान आकर्षण गर्नु भएन र गम्भीर समीक्षा गरेर यसको निकास निकाल्न सक्नु भएन भने हामी आन्दोलनमा जान बाध्य छौँ भनेर लेखेको छु, जुन वडाको फेसबुक पेजमा सार्वजनिक पनि गरिएको छ। र मन्त्रीजीले बोल्दाखेरि राम्रै कुरा गर्नुभएको छ। अब व्यवहारमा के हुन्छ, मैले त्यसपछि प्रमाणित नक्सा र प्रमाणित फिल्ड बुकहरू र तिरोतिरको रसिदहरू पनि मैले वाट्सएप गरेर उहाँलाई पठाएको छु। अब हेरौँ हाम्रा कुराहरू सुनवाई हुन्छन् कि हुँदैनन्, भएनन् भने स्कुलको स्वर्ण महोत्सव माघ 7 गते अन्त्य हुन्छ, त्यसपछि हाम्रो आन्दोलनको सुरुवात हुन्छ। त्यसमा एक घरबाट 2 जना 3 जना कति सकिन्छ हामी लागौँ। ए 2 दिनमा सरकारै परिवर्तन हुने ठाउँमा 5-7 दिनमा त हामीले पनि केही न केही त गरौँला नि त, सबै लाग्यौँ भने। त्यसो भएर त्यो विषयमा हामी लागौँ, हामी लागेनौँ, हामी चुप लाएर बस्यौँ भने हुँदैन। 10 कट्ठा जग्गा जोत्ने 1 बिघाको पूर्जा लिएर बस्ने मान्छेहरूलाई गाह्रो छ। र यो आन्दोलनपछि म तपाईँहरूलाई भन्नै पर्छ, आदरणीय काउसती 3 निवासी भुवराज श्रेष्ठज्यूले 10 कट्ठा जग्गा बिसन गुरुङ, केशकुमारी महतो लगायतको 4 जनालाई 10 कट्ठा जग्गा चाहिँ उहाँले फिर्ता गर्नुभयो र त्यसपछि यहीँ नारायण पौडेल दाईले आफ्नै श्रीमती नानीमाया दाहालको नाममा भएको जग्गा पनि दिन्छु भनेर वडामा आएर कागज गर्नुभएको छ। यो पनि हाम्रो लागि उपलब्धि हो, किनभने जोतेको एउटाले छ, पूर्जा अर्कोले लिएर बसेको छ।
होइन, अहिले पनि 21औं शताब्दीमा आएर हामी भूमाफिया हुने, राजा हुने, हामी चाहिँ तपाईँको चाहिँ दास हुनुपर्ने, त्यस्तो खालको समस्या त बाट त हामी उब्जिनको लागि त आवाज त उठाउनु पऱ्यो नि। त्यसो भएर हामी छिमेकीसित झगडा गर्ने, वरिपरि झगडा गर्नभन्दा हामी झगडा कोसित गर्ने भन्दा जसले हाम्रा जग्गा लुटेका छन्, जसले हाम्रा जग्गाका पूर्जाहरू अवैधानिक तरिकाले सिरानीमा राखेर सुतेका छन्, तिनका विरुद्धमा हामी लागौँ, हामी अगाडि बढौँ। त्यसै सिलसिलामा हामीले डिलाराम भूषाल, प्रगति नगरको डिलाराम भूषालको घरमा गएर नि भनेका छौँ, तपाईँले पूर्जा दिनुहोस्, होइन भने हामी घर घेर्न आउँछौँ भनेका छौँ। भुवानन्द सापकोटा मालपोत पछाडि घर छ, उहाँको नाममा 2 बिघा जग्गा छ। यहाँ वीरबहादुर विक कता जानुभयो? उहाँको बसेको जग्गा र स्कुल पछाडिको 1.5 बिघा गरेर 2 बिघा जग्गा छ। त्यो जग्गा तत्काल तपाईँले दिनुहोस् भनेको छु। दिनु भएन भने उहाँको 10 कट्ठा पूर्जा भएकै जग्गा रहेछ यहाँ 7 बिघामा, त्यो जग्गा चाहिँ वीरबहादुरले जोत्न लाउने अर्को वर्षबाट। उनको जग्गा लुटिँदा कस्तो हुन्छ त्यसपछि थाहा पाउँछन्। त्यसो भएर सम्भव भए जतिका मान्छेहरूलाई घरमै गएर घेर्ने, समात्ने र हामीले चाहिँ जनताको जग्गा जनतालाई फिर्ता दे भन्ने नाराका साथ हामी अगाडि बढ्न पर्नेछ। र तपाईँहरूलाई म भन्न चाहन्छु, यो विकट परिस्थितिमा पनि काउसती नगरपालिका वडा नम्बर 4 मा हामीले 5 करोड 54 लाखको काम यो आर्थिक वर्षमा गर्दैछौँ, जसमध्ये 95% काम हाम्रो भ्याइसक्यो। ठेक्का बाहेकको हाम्रो अब एउटा भुक्तानी भएपछि हाम्रो यो आर्थिक वर्षको भुक्तानी पनि सिद्धिन्छ। हामीले सबै काम भ्याउँछौँ, किनभने हामीले ढिलो गरिरहँदा बजेट कटिन सक्छ, विभिन्न कारणले बजेट काटियो भने हाम्रो भाग पनि काटिन्छ। त्यसो भएर हामीले लगभग लगभग काम भ्याइसकेका छौँ। एउटा काम अन्तिम चरणमा छ, त्यो भ्याइएपछि हाम्रो यो वर्षको सबै भ्याइन्छ ठेक्का बाहेकको, र यो बाटो यो चोकसम्म अहिले पिच हुन्छ। हामीले त्यसरी लागेका छौँ। त्यसो भएको हुँदा मेरो सम्पत्ति भनेकै तपाईँहरू हो, मलाई दिने आशीर्वाद भनेकै तपाईँहरूको हात र तपाईँहरूको मुखार बिन्दुबाट निक्लिने आशीर्वाद हो। त्यसो भएको हुँदा म तपाईँहरूको साझा व्यक्ति, तपाईँहरूकै भाइ छोरा, तपाईँहरूकै आफ्नो मान्छे। अझ मगर समुदायको त अझ टिका नलाइदिएर हो, रोशन दाइले बोलाएर बेला बेला टिका लगाइदियो भने हो, म त ज्वाइँ नै हो उहाँहरूको, होइन? समावेशिताको हिसाबले भन्ने हो भने त उहाँहरूको मेरो श्रीमती नै मगर हो, ज्वाइँ नै हो उहाँहरूको। तर के गर्ने, ज्वाइँ ज्वाइँ भन्ने पछाडिबाट चक्कु हान्ने मान्छे नै यही गाउँमा छन्, होइन? चुनावको बेला ज्वाइँ ज्वाइँ भनेकै यहाँ राजु थापा त यहाँ जिउँदैछन्, देखिरहेछन् उनले। अब चुनावको बेला धन्नै पछाडिबाट चक्कु हानेर ढालेका, तर ढलिएन, अलिकति हिम्मतै राखियो। त्यसो भएको हुँदा ती कुराहरू बिर्सिन्न मैले कहिले पनि। मलाई सहयोग गर्ने नगर्ने सबैको साझा मान्छे हो म। त्यसो भएको हुँदाखेरि म तपाईँहरूको सबैको सेवाको लागि दिनरात खट्नेछु र यो वडा विकास नगरिकन हामीले बाहिरी कुरा गरेर हुँदैन। यो वडा विकास गर्नलाई मगर, थारू, जनजाति, दलित, बाहुन, छेत्री सबैको साझा दायित्व हो। पहिलो हाम्रो धर्म, हाम्रो गाउँठाउँ, हाम्रो समाज हो, हाम्रो एकता हो। हाम्रो एकतालाई विभिन्न बहानामा भाँड्ने कसैले कोसिस गर्छ भने त्यसलाई स्वीकार हुँदैन। हाम्रो एकता, धर्म, पहिचान, भाषा संरक्षण हुनुपर्छ। हाम्रो वडामा रहेका सबै जात जातिको भाषा, धर्म, संस्कृति, पहिचान हामीले संरक्षण गर्ने हाम्रो दायित्व हो। म उमेरमा तपाईँहरूभन्दा सानो भए नि पदीय दायित्वको हिसाबले वडा अध्यक्ष भएको नाताले यसको संरक्षण, मगर भाषाको धर्म संस्कृति संरक्षणका विषय, अन्य जात जातिको धर्म संस्कृति संरक्षणको विषयमा मेरो प्रतिबद्धता छ। त्यसै भएको हुँदा हामीले आगामी दिनमा पनि सक्दो सहयोग र सक्दो टेवा यो कार्यक्रमहरूलाई, यस्ता खालका गतिविधिहरूलाई, कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ। अनेकतामा एकता काउसती 4को चाहिँ यो विशेषता पनि हो। यो विशेषतालाई जोगाउनको लागि म तपाईँहरू सबैलाई हार्दिक अपिल गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।